जीविका र संस्कृतिको पुनर्स्थापना गर्नुपर्छ। विकास मानव जीवनका लागि शरीर हो भने पहिचान, संस्कार, संस्कृति उसको आत्मा हो, जुन उनीहरूको आदिम कालबाट बसोबास गर्दै आएको भूमिको जगमा उभिएको हुन्छ। समग्रमा आदिवासीहरूको भूमि समस्या केवल जग्गाको स्वामित्वको प्रश्न मात्र होइन, यो उनीहरूको इतिहास, संस्कृति, पहिचान, जीविकोपार्जन र आत्मनिर्णयको अधिकारसँग जोडिएको विषय हो। त्यसैले अन्तर्राष्ट्रिय मान्यता, संवैधानिक व्यवस्था र प्रथाजनित अधिकारको सम्मान गर्दै विकास र संरक्षणका सबै प्रक्रियामा सम्बन्धित आदिवासी समुदायको सहभागिता र पूर्व सहमति सुनिश्चित गर्न आवश्यकता छ। धन्यवाद। यसमा सन्दर्भ सामग्रीहरू मैले समेटेको थिएँ। नेपालको संविधान 2072, नेपाल सरकार, नेपाली बृहत् शब्दकोश 2077, नेपाल प्रज्ञा प्रतिष्ठान, आदिवासी जनजाति आयोग ऐन 2074, नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, यसै गरी आदिवासी तथा जनजाति सम्बन्धी महासन्धि 1989, भूमि र किपटको अधिकार, साफल्य अमात्य गुठी संस्थानको औचित्य, शालिग्राम सुवेदी गुठी भौतिक र अभौतिक सम्पदाको आत्मा, डाक्टर कृष्णराज सर्वहारा कसरी भएका थिए थारूहरू कमैया र वीरेन्द्र महतो निकुञ्ज नीति र आदिवासी विस्थापनको व्यथा। धन्यवाद। र जाँदा जाँदै म के भन्न चाहन्छु भने, यो संस्थाले मलाई जुन जिम्मेवारी दिनुभएको थियो, मैले त्यो आफ्नो क्षमताले भ्याएसम्म आफ्नो यहाँ प्रस्तुति दिने कोसिस गरेँ र आशा छ यहाँ सम्पूर्ण उपस्थित आदिवासी एवं गैर आदिवासी समुदायले पनि हाम्रो कला, भाषा, संस्कार, संस्कृति मात्र नभएर आदिवासीको भनेको मेन जोडिएको भनेको हाम्रो थातथलो हो। भूमि अधिकार सम्बन्धी पनि यहाँहरू सचेत हुनुहोस् र हुनुपर्छ भन्ने अनुरोध गर्दै यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हवस् त, नोगेन सेवारो।